OSR Digital, entertaining the nation.
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by Sensodyne.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Catch spices, मेरो उत्कृष्ट स्वादको रहस्य अब नेपालमा उपलब्ध छ।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Movie partner.
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
Digital partner.
OSR Digital, entertaining the nation.
Broadcasting partner.
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
मलाई गाली गरेर तँलाई सन्तुष्टि मिल्छ भने म सुन्नलाई तयार छु। तैँले जिन्दगीमा जे भोगिरहेकी छेस् त्यसको भागीदार म पनि हुनुपर्छ। जति सक्छस् गाली गरेर जा।
आफ्नो श्रीमानलाई आपत पर्दा ज्यान दिएर साथ दिने तिम्रो बानीले गर्दा आज हामी सफल भएका छौँ।
अब भने चारैतिरबाट कुरा मिल्दै आएको छ। यस्तै पारा हो भने मुख्य अपराधी पत्ता लगाउन मलाई 7 दिन पनि नलाग्ला जस्तो छ।
जो जति लागि परे पनि रामले मैले हत्या गरेको हो भनेर स्वीकारिसकेको छ। अब त्यसलाई कसैले छुटाउन सक्दैन।
हामी अहिले यो गाउँका डन्ने हो काकी, कसको हात खुट्टा बाँच्नु पर्यो? तपाईँको हो?
हेर हेर बोले कि अब त सिधै डन हौ भन्न पो लागेछन्।
तिमीले मेरो मन चोरेर भागेपछि तिम्रो खोजीमा तिम्रै घरमा आउन बाध्य भए। आफूलाई रोक्ने हर कोसिस गरे तर सकिनँ। तिमीले मेरो मनमा बास गरिसकेछौ रमेश।
हेर्नुहोस् काकी, तपाईँ यहाँ बसेर नकराउनुहोस्, खुरुक्क नजानुहोस्। हामीले निर्दोष रामलाई बचाउनको लागि पूजा नानीलाई अदालत जान नदिएका मात्र हौँ।
अदालत जान्छु भनेर हिँडेकी मान्छे त अदालत नगएर कहाँ गइस् त? हिजो बिहानदेखि हिँडेकी, आज पनि यतिखेर आइपुगेकी छिस्। अदालत चाहिँ किन नगएकी?
भगवान दाहिना भएपछि कसैको केही लाग्दैन बुहारी। राम विरुद्ध उजुरी दिएर तिमीले गलत गर्यौ। अब आजै राम जेलबाट छुट्छ।
रामलाई आजै नै पुलिसले छोडिदिनुहुन्छ त? समीर बाबुको हत्यारा पत्ता लाग्यो त?
तैँले एउटा नारीको भावनासँग खेलेर उसले गरेको मायालाई हतियार बनाएर जेल पठाउन लागिस् होइन?
तँलाई मायामा फसाएर अन्यायमा परेको मान्छेलाई न्याय दिँदा मलाई पाप लाग्छ भने म त्यो पापको भारी हाँसी हाँसी भोग्न तयार छु।
राम, तपाईँलाई स्वागत छ। हामीलाई थाहा थियो तपाईँ निर्दोष हुनुहुन्छ भनेर, एक न एक दिन पक्कै निस्किनुहुन्छ भनेर।
बस्नु भएको छ त, के भयो? किन यति राति आउनु भएको? ल, गालामा डाम पनि छ त, कसले यस्तो गर्यो नानी?
अब मैले त्यो घर गरेर खान नसक्ने भए भाउजू। मलाई सासूले कुटेर घरबाट निकालिदिनु भयो। मेरो यो हालत सासूले नै बनाउनु भएको। समीर, आज तपाईँ बित्नु भएको पनि 45 दिन भइसकेछ। के सोचेको थिएँ, के भइदियो। तपाईँ बिना आज म एक्लै भएकी छु। यत्रो लामो जिन्दगी म एक्लै कसरी कटाउँ समीर? तपाईँले त छोडेर जानुभयो जानुभयो, तर मेरो दाइसँगको सम्बन्ध पनि सँगै लिएर जानुभयो। मैले दाइलाई तपाईँलाई मारेको आरोप लगाएर मैले ठुलो गलत गरेँ समीर। अब म दाइको अगाडि कहिले पर्न सक्दिनँ। म जिउँदो लास भएकी छु समीर।
बिहे गरेको एक महिना नबित्दै कोहीलाई टोकेर अहिले फोटो अगाडि बसेर आँसु झार्नुको कुनै अर्थ छैन महारानी। तँ त अलक्षिणी होस्, मेरो छोरालाई तैँले मारेकी होस्। जाबो त्यो रामेलाई जेलमा हाल्न नसक्नेले किन फुर्ती पार्नु?
के कुरा गर्नुभएको आमा? तपाईँ किन एक्कासी यस्तो व्यवहार गर्दै हुनुहुन्छ? तपाईँकै कारण म यो घरमा जिउँदो लास भएर बाँचेकी छु। रामदाई जेलबाट निस्केर आएपछि तपाईँले म माथि जे जति गर्नुभयो त्यो कुरा दाइलाई लगेर सुनाउनु नपरोस्।
ए, अब यहाँ भएको कुरा लगेर तेरो दाइलाई सुनाउँछेस्? मै त यहाँ भएको कुरा तैँले कसैलाई सुनाइस् भने तँ बाँच्दिनस्। अनि तैँले चाहेर पनि यहाँको कुरा सुनाउन सक्दिनस्, किनकि तँलाई इज्जत प्यारो छ। अब तैँले जति सक्दो चाँडो यो घर छोडेर बाटो लागे हुन्छ।
तेरो लागि यो घरको ढोका सधैँको लागि बन्द। झुक्किएर पनि यो घरमा नआउनु, नत्र यो भन्दा अगाडि भोगेको भन्दा दोब्बर भोग्नु पर्ला। गइहाल यहाँबाट।
म यति राति कहाँ जाउँ आमा? मेरो कहीँ जाने ठाउँ छैन। बरु मलाई मारिदिनुहोस्, तर म यो घर छोडेर कहीँ पनि जान्न।
कहीँ जाने ठाउँ नभए आत्महत्या गरेर मर, तर मेरो घरमा बस्दै नबस। गइहाल यहाँबाट।
मर्न सकिनँ, त्यसैले म यहाँ आएकी हुँ भाउजू। हुन त म यो आँगनमा पाइला टेक्न लायक छैन, त्यही पनि आज एक रातको लागि बास बस्न भनेर आएँ। रामदाई जेलबाट छुटेर आएपछि मैले दैनिक सासूको कुटाइ खानु परेको छ। कति कुरा त म भन्नै सक्दिनँ। म कसरी बाँचौँ?
चिन्ता नगर्नुहोस् नानी, अब तपाईँ यहाँ आइसक्नु भएको छ। तपाईँको साथमा तपाईँको दाई हुनुहुन्छ। पहिल्यै हाम्रो कुरा सुन्नुभएको भए आज तपाईँले यस्तो दिन भोग्नुपर्ने थिएन।
हो छोरी, यो घर पनि तेरै हो। तेरो दाइले तँलाई माफ गरिदिइसक्यो। अब त्यो घरमा त फर्कनु पर्दैन, यहीँ बस। तँलाई जति समय बस्न मन लाग्छ बस्नु।
राम, नानीलाई अब यहीँ राख्नुपर्छ। त्यो घरमा पठायो भने नानीको ज्यान पनि जान सक्छ। पूजा नानीलाई भित्र लिएर जाऊँ।
जाउँ हिँड पूजा तेरो घरमा। हिजो गर्दै नगरेको गल्तीमा पनि तेरो कारणले जेल बस्न परेको थियो भने अब गल्ती गरेरै जेल बसौँला। म तेरो दाइ हुँ बहिनी, तैँले गल्ती गरिस् भन्दैमा मेरो माया घट्दैन। तँ हिजो जति मेरो लागि प्यारी थिइस्, अहिले पनि त्यति नै प्यारी छेस्। अब जे गर्नुपर्छ तेरो दाइले गर्छ। जाउँ हिँड।
बुढो, अहिले तपाईँ त्यहाँ नजानुहोस्। भर्खर जेलबाट छुटेर आउनुभएको मान्छे जान पर्दैन। यो विषयमा तपाईँ अगाडि नबढ्नुहोस्। जे गर्न पर्छ दिदी र म भएर गरौँला। अब रामले यस्ता झिना मसिना कुरामा हात हाल्नुहुन्न। उज्यालो हुन दिनुहोस्।
पूजा नानीको यो हालत बनाउनेको पनि यस्तै हालत हुन्छ। तपाईँ मात्र कमला र मुनामाथि विश्वास गर्नुहोस्, नजानुहोस् बुढो।
बुहारी in association with All Out, powered by.
यो अलक्षिणी फेरि फर्केर आइछे। मेरो घरको आँगनमा पाइला नटेक भनेको होइन? किन फर्केर आएकी? तँलाई यहाँ कसले ल्यायो?
हामीले
ए, तिमीहरू ज्यान मारेका सन्तान फेरि मलाई धम्की दिन आएका?
धम्की दिनलाई मात्र हामी यहाँ आएका होइनौँ आमा, हामी त तपाईँलाई आज सम्मान गरौँ कि भनेर आएका। पूजा नानीलाई कुटेर घरबाट निकाल्नु भएछ त सम्मान त गर्नै पर्यो नि, होइन र आमा?
म डराउँछु भन्ने सोच्या होला। तिमीहरू जस्ता भुसुनासँग डराउने खालकी महिला होइन म। सायद मेरो बारेमा तिमीहरूलाई थाहा छैन जस्तो छ। ओए अलक्षिणी, अब हुँदा हुँदै आफ्नै सासूलाई थर्काउन दुधीवटी भाउजू लिएर आइछ होइन? पक, अब म के गर्दिरहेछु?
के गर्नुहुन्छ? यस्तालाई के तपाईँ भन्नु, के गर्छेस्? पूजा नानी तेरै अगाडि हुनुहुन्छ, लु छोएर देखा त।
ए, छोएर देखाउनु पर्यो?
हान्नु, यसलाई आज छोड्नुहुन्न, मजाले हान्नु अझै यसलाई।
ए पोल्यो है आमा, हेर्नुहोस् त मेरो पनि गाला पोलेको छ। अब भने सासु बुहारीको गाला उस्तै हुने भयो। बिचरा मेरो सासूलाई निकै गाह्रो भयो जस्तो छ। एकैछिन है आमा।
पूजा नानी, फोन दिनुहोस्, छोडिदिनुहोस्। यस्ता पापीलाई मारेर आफ्नो हातलाई अपवित्र नबनाउनुहोस्। कसैलाई कमजोर नसम्झिनु। अत्याचारले सीमा नाघेपछि कमजोर सम्झिएका मान्छेहरू बहादुर बनेर निस्किन सक्छन्। तैँले हाम्रो नानीलाई कमजोर सम्झेर यातना दिएकी थिइस् छैन? नानी कमजोर हुनुहुँदो रहेछ कि सम्बन्ध जोगाउनलाई झुक्नु भएको रहेछ थाहा भयो होला नि।
यदि हामीले नरोकेको भए आज तेरो ज्यान जान्थ्यो।
अब आजबाट यो घर र हाम्रो घरको सम्बन्ध सधैँको लागि सकियो। अब हाम्री नानी यो घरमा फर्केर कहिले पनि आउनुहुन्न। हामी हाम्री नानीलाई सुखका साथ पाल्न सक्छौँ। नानी, जाउँ हिँड्नुहोस्।
मैले तिमीले भनेको कुराको निर्णय गरेँ नि रमेश।
के निर्णय गर्यो दिपा? लक्ष्य रोज्यो कि प्रेम?
लक्ष्य। मेरो यो निर्णयले तिमीलाई आघात पुग्नेछ रमेश, तर पनि मसँग आफ्नो लक्ष्य पुरा गर्न बाहेक अरू कुनै विकल्प छैन। मैले मेरो लक्ष्य छोडेँ भने धेरैजनालाई छोड्नुपर्छ, प्रेम छोडेँ भने मात्र तिमीलाई। त्यसैले मलाई तिमीले बुझ्छौ भन्ने आशा राखेकी छु।
कसरी बुझ्ने दिपा? तिमी लक्ष्य प्राप्तिको लागि 3 वर्ष लामो प्रेमको हत्या गर्दैछौ। परिवारको लागि हाम्रो प्रेमको किन आहुति दिन्छौ? के म तिम्रो परिवारको अगाडि केही पनि होइन?
मैले त्यसो भन्न खोजेकी होइन रमेश। मेरो पनि त नर्स बन्ने सपना छ, जुन सपना पुरा गर्न मैले दिन रात नभनी मेहनत गरेकी छु अनि परिवारले लगानी। अब 4 वर्ष मेहनत गरेँ भने मेरो सपना अनि परिवारले म प्रति गरेको भरोसा पुरा हुनेछ। त्यसैले म बिहे गर्न सक्दिनँ।
त्यसो नभन दिपा, तिमी बिना म अधुरो हुन्छु। मेरो पनि पारिवारिक समस्याले गर्दा बिहे गर्नुपर्ने भएको हो। तिमीले 3 वर्ष कुरा भन्यौ, मैले 3 वर्ष कुरेँ। अहिले आएर किन यस्तो कुरा गर्दैछौ? अबको 3 महिनामा म विदेश जाँदैछु। घरमा हुर्कँदो उमेरका 2वटी बहिनी छन्, तिनीहरूलाई मैले कसको भरोसामा छोडेर जानु? अब तिमीले मसँग बिहे गरेर त्यो घर र बहिनीहरूलाई सम्हाल्नुपर्छ दिपा।
म तिम्रो बहिनीको लागि आफ्नो सपना त्याग्न सक्दिनँ रमेश। म जसरी भए पनि नर्स बन्ने हो। म तिमीलाई धेरै माया गर्छु। 3 वर्ष त कुर्न सक्यौ भने अब 4 वर्ष पर्ख, त्यसपछि बिहे गरौँला। होइन भने तिमी बिहे गर्न सक्छौ। म भोलि नै पढ्नको लागि सहर जाँदैछु।
तिम्रो अन्तिम निर्णय यही नै हो त दिपा?
हो रमेश, मेरो अन्तिम निर्णय यही हो। म भोलि नै सहर जान्छु। तिमीलाई 4 वर्ष कुर्न गाह्रो हुन्छ भने मलाई भुलिदिनु, अरूसँगै बिहे गरेर घरजम गर्नु। अब आजबाट तिम्रो र मेरो बाटो सधैँको लागि अलग हुनेछ, तर तिमी मेरो मनमा सधैँ रहिरहनेछौ। मेरो बाटो नकुर्नु।
मेरो मायालाई सम्झेर एक दिन पछुताउनु पर्नेछ दिपा। दिपा, मेरो कुरा त सुन। दिपा। सपना पुरा गर्ने बहानामा 3 वर्ष लामो प्रेमको आहुति दिएर सपनाको महल बनाउन हिँडेकासँग यसरी फेरि भेट होला भनेर मैले सोचेको पनि थिएन। सायद अब त सपनाको ठुलो महलमा च्यापिएर प्रेम भन्ने शब्दको नै अन्त्येष्टि भयो होला है। अनि दिपा, तिम्रो नर्स बन्ने सपना पुरा भयो त?
मेरो सपना पुरा भएन रमेश। न त मैले मेरो सपना पुरा गर्न सकेँ, न त प्रेम नै। मेरो लागि दुवै अपुरो भयो। सपना देख्न जति सजिलो छ, पुरा गर्न कैयौँ गुणा गाह्रो रहेछ। परिवारको कुरा सुनेर सपनाको महल बनाए, तर सहरमा सफलताभन्दा सङ्घर्ष बढी भयो। जाने बेलामा तिमीले भने जस्तै मैले तिमीलाई गुमाएर पछुताउनु मात्रै पर्यो। अनि तिम्रो के छ रमेश?
हामी जस्तो प्रेमको महल बन्दा बन्दै ढल्नेको के नै हुन्छ र दिपा? मनभित्र गहिरो चोट अनि सम्झना, त्यही होइन र?
अनि बिहे गर्यौ त? छोराछोरी कतिवटा छन्?
विदेशमै जान्न पर्ने भयो, ढुक्क भयो।
कति ऋणमा डुब्नु भने?
होइन, आज त बाउ छोरा निकै खुसी भएर हातमा लाल पूर्जा बोकेर हिँड्दै हुनुहुन्छ। कतै ब्याङ्कमा ऋण निकाल्न जान लाग्नुभयो कि क्या हो?
होइन बा होइन, सधैँ ऋण लिन मात्रै हिँडेको हुन्छ त? कहिलेकाहीँ त ऋण तिर्न हिँडेको पनि त हुनसक्छ नि। हामी बाउ छोरा सहकारीमा ऋण तिरेर लाल पूर्जा लिएर आएको।
भनेपछि मुनाको दाइले पैसा फिर्ता गर्यो। रामको 50 लाख खायो रे भनेर हल्ला सुनेको थिएँ।
खाएको होइन दाइ, मैले आफैले दिएको हो। गाउँमा हल्ला त जे पनि गर्छन् नि, हामी हल्लाको पछाडि लाग्न हुन्न।
हिजो अर्जुन दाईलाई अप्ठ्यारो पर्दाखेरि मैले साथ दिएँ, आज मलाई अप्ठ्यारो पर्दा अर्जुन दाईले पैसा फिर्ता ल्याएर दिनुभयो। आफन्त चाहिने भनेकै यस्तै अप्ठ्यारो पर्दा त हो नि, होइन र?
हो भाइ हो। अनि पुरै पैसा फिर्ता दियो त?
पुरै त फिर्ता गरेन, 40 लाख रुपियाँ चाहिँ फिर्ता गर्यो। बाँकी 10 लाख एक महिनापछि फिर्ता गर्छु भनेको छ। जे होस्, दुर्गाको छोरो इमान्दार रहेछ। पैसा चाहियो भनेको एक महिना नबित्दै खोजेर ल्याएर फिर्ता गरे।
छ नि दाइ, पूजाको सासूले पूजालाई निकै पेलेकी रहेछ। अस्ति म जाँदा कस्तो हेपेर बोल्दै थिए। पूजाको खासै राम्रो छैन, जे गर्दा पनि हुन्छ भन्ने सोचाइरहेछ, त्यसले धेरै दुःख पाउने भई।
अब दुःख पाउँदिनँ दाई। अहिले बहिनीले त्यो घर छोडेर हाम्रो घरमा आइसके। पूजालाई अब हामीले पनि त्यो घरमा नपठाउने निर्णय गऱ्यौँ। अब भने बहिनीले सुख पाउँछ।
दाजुभाइ भनेको राम जस्तो हुनुपर्छ। आफूलाई झुटो आरोप लाएर जेल हाल्दा पनि बहिनीलाई माफ गरेर घरमा ल्याएर राखेको छ। ल दाइ, म अहिले लागेँ।
ल ल
हामी पनि जाउँ।
बुहारी in association with All Out, powered by.
Ram, ए राम, बाहिर निस्क। आज म वार्की पार गरेर छाड्छु। बाहिर निस्क भनेको।
नमस्कार बुवा।
के को नमस्कार? तिमीहरू जस्ता अपराधीले नमस्कार गर्नु पर्दैन। रामलाई खुरुक्क बाहिर निकाल। खोइ राम, आज म रामसँग दुई चारवटा कुरा गर्न आएको।
जे कुरा गर्नु छ बसेरै कुरा गरौँ न बुवा। गाउँभरि सुन्ने गरी किन हल्ला गर्नुहुन्छ? रमिता देखाएर के नै पाइन्छ र?
ल हेर हेर, नाटक नाटक गर्न त यिनीहरूसँग पो सिक्नु पर्ने रहेछ। मेरो घरमा गएर गाउँ नै उचाल्ने गरी हल्ला गरेर मेरी श्रीमतीलाई मरणासन्न हुने गरी कुटेर आउने अनि केही भएको छैन जस्तो गरेर नरम स्वरले कुरा गर्ने। तिमीहरूको इज्जत चाहिँ इज्जत, अनि मेरो चाहिँ इज्जत छैन। खुरुक्क रामलाई बोलाऊ।
किन यति धेरै चिच्याएको? बुढो घरमा हुनुभएको भए तपाईँले घोक्रो फुट्ने गरी चिच्याउँदा बाहिर आइहाल्नुहुन्थ्यो नि। बुढो घरमा हुनुहुन्न, तपाईँलाई राम नै किन चाहियो? रामका दुई दुईवटी श्रीमती तपाईँकै अगाडि छौ। जे जे भन्नु छ हामीलाई भन्नुहोस्, राम आएपछि हामी भनिदिउँला।
तिमीहरू तीनवटी भएर मेरो घरमा गएर मेरी श्रीमतीलाई किन कुटेका? बिचरीको एकापट्टिको गालो आगोले पोलेर रातै भएको छ। तीन तीनवटी भएर त्यो एक्लीलाई किन हात हालेका?
राम राम राम, कसम कमला दिदी र मैले तपाईँकी श्रीमतीलाई छोएको भए हाम्रो हातमा किरै परोस्। पूजा नानीले एक्लै धुलाई गर्नुभएको। ए, तपाईँकी श्रीमतीको गाला पोल्दा चाहिँ बिचरा, अनि हाम्रै नानीको गाला पोल्दा चाहिँ के नि? आगोले तपाईँकी श्रीमतीलाई मात्रै पोल्छ? आफ्नी श्रीमतीको गालामा आगोले पोल्दा माया लाग्नेले बुहारीलाई बल्दै गरेको दियोमा अनुहार लगेर जोत्दा रोक्नु पर्दैन?
श्रीमतीले हाम्री नानीको गाला पोल्दिन्, हाम्री नानीले पनि तपाईँको श्रीमतीको गाला पोलिदिनु भयो। हिसाब किताब बराबर भयो। चित्त नबुझे चौकी जानुहोस्। अरूको आँगनमा आएर उफ्रिँदा खुट्टा भाँचिदिएको समाचार पनि सुनेकी छु है मैले कतै कतै।
आजबाट यो घरसँगको सम्बन्ध सधैँको लागि सकियो।
आजबाट होइन, हामीले बिहानै सकेर आएका, अहिले जाँदा हुन्छ। अर्काको घरमा थर्काउन आउँदा रहेछन्, यिनका पनि खुट्टा भाँच्नु पर्थ्यो।
पोल्न पनि नमजाले पोलेछ। हेर त, गालो त फुलौरो जस्तै भएको रहेछ त। हेर्दा त अस्टी चराको खुट्टा जस्तो दाउरी छे। एक्लै धुलाई गर्ने तागत कसरी आयो त्यसलाई? भाउजू, खासमा पूजाले कसरी पोली?
मलाई गाह्रो भएको बेला नजिस्क्याउनुहोस् है नानी। यसरी पोली भनेर देखाउनु पर्ने भए भित्र अगेनुबाट अगुल्टो लिएर आउनुहोस्, तपाईँलाई पोलेर देखाइदिन्छु। मलाई ठिक मात्र होस् न, के गर्न पर्छ मैले जानेकी छु। म त्यो अलक्षिणालाई त्यसै छाड्दिनँ।
तपाईँले त्यसलाई नछोड्ने हो कि रामले चाहिँ तपाईँलाई नछोड्ने हो? राम त्यसै मौन बस्दैन भाउजू। तपाईँले राम जेलबाट छुटेर आएपछि गरेको कर्तुत बाहिरियो भने अहिले त गालो मात्रै जलेको छ, त्यसपछि सिङ्गो शरीर जल्छ। रामलाई त लगाउने बाटो खोजिएन भने तपाईँका दिन सके भाउजू।
रामको इज्जत जाने डरले त्यो पूजेले त्यो कुरा भन्न सक्दिन। मलाई त्यो कुरामा कुनै पनि डर छैन। मैले त्यसको मुखमा बुझो लगाइसकेकी छु।
खै मलाई त डर पो लागेको छ भाउजू। पूजालाई घरबाट निकाल्नै पर्थेन नि, मुसाको औषधिले काम गरिहाल्थ्यो नि। यसो दुधमा घोलेर दिएको भए तनावै सकिन्थ्यो। त्यो गएर अहिले रामको घर बसेकी छे। अब तपाईँलाई सधैँ तनाव भएन त? दाजु, गर्दन फुलाएर हिँडेर मात्रै हुँदैन, शत्रुहरू घरमा छिरेर आफ्नै श्रीमतीको गाला फुलौरो जस्तो पारिदिँदा के हेरेर बसेको?
नहेरेर के गर्नु त, तेरी भाउजू नै उस्ती हो। पूजालाई लगेर दियोमा मुन्टो नगाड्या भए आज यो दिन आउँदैन थियो। अब जति नै गरे पनि बोल्ने बाटो छैन।
अनि रामको घरमा गएनौ कि बाटो बाटै डरले फर्किएर आयो?
गएँ नि जान त, तर गएर के गर्नु, बोल्ने बाटो भए पो सुने सुने अनि फर्केर आएँ। बेकाममा गए जस्तो भयो। राम भएका भए खुट्टा भाँचेर पठाउँथे होला। धन्न रामका श्रीमतीहरू मात्र रहेछन्। दुइटै श्रीमतीहरू आएर र्याखऱ्याक्ती बनाएर बोल्नै नसक्ने बनाएर पठाए। यो सब तै बौलाइले गर्दा भएको। मैले रिस देखाएर के गर्नु, तेरो कारणले गर्दा अपमान मात्र सहनु पर्यो। स्वास्नी गतिला परेनन् भने लोग्नेले दुःख पाउँछ भनेको यही हो।
लु भयो दाजु, अब झगडा गर्ने होइन। स्वास्नी गतिलो परे पनि नपरे पनि एकपल्ट बिहे गरेपछि साट्न मिल्दैन क्यारे, मिलेर बस्नुहोस्। भाउजूलाई यसरी रिस देखाउनुको सट्टा रामेलाई कसरी त लगाउने हो त्यतापट्टि सोच्नुहोस् न। यो बेला सबैभन्दा भाउजूको लागि खतरा रामे भएको छ। भोलि आएर फ्याट्ट हानेर मारिदियो भने कसलाई श्रीमती भन्नुहुन्छ? दिमाग लाउनुहोस् है दाइ, दिमाग लगाउनुहोस्। जसरी भए पनि हामी तिनजना मिलेर रामेलाई तह लगाउनु पर्छ।
नापिस तैँले। राम हामी जस्तो गल्ती गर्दै हिँड्ने मान्छे होइनन्। पहिला पनि पूजालाई उचालेर रामलाई तह लाउन तिमीहरूले जेल हाल्न लगायो। मैले कति त्यसो नगर भने मानेनौ। राम जेलबाट छुटेर आए। भन ए बहिनी, तँलाई अरूको घर नबिगारेसम्म खाएको पनि पच्दैन हो। उचाल्दा उचाल्दा हाम्रो छोरो समीर मर्यो। अब फेरि उचाल्दा उचाल्दा कुन दिन यो बाउलाई मर्छे अनि खालि सेत्रो भएको।
ल भाउजू, यिनका कुरा नसुन्नुहोस् है, यिनलाई केही पनि थाहा छैन र एकोहोरो भएका हुन्। तपाईँ जोगिएर बस्नुहोस्, म रामको मनस्थिति कस्तो छ बुझेर खबर लिएर आउँछु है। अहिले गएँ है भाउजू।
4 महिनापछि तेरो अनुहारमा खुसी देखियो छोरा। तँ दुखी हुँदा यो घर नै अँध्यारो लागेको थियो। यो माया सम्बन्धले पनि जिन्दगीमा कति ठुलो प्रभाव पार्छ है। पूजा खुसी हुँदा तँ खुसी हुने, तँ खुसी हुँदा दुईटी बुहारी र म खुसी हुने। हाम्रो घरको ठुलो खुसी भनेकै यही मुसी भई। अब भने यो घरको समस्या समाधान भयो।
सबै समस्याको समाधान भएको छैन बुबा। अब सबैभन्दा ठुलो समस्या आउँदैछ। हामीले पूजालाई नर्कबाट उद्धार गरेर ल्याए तापनि पूजाको सिउँदोबाट मेटिएको सिन्दुर फिर्ता ल्याउन सकेनौँ। त्यही मेटिएको सिन्दुर अब सबैभन्दा ठुलो समस्या बन्दैछ। समीर ज्वाइँ साहब मरेको काका काकीलाई थाहा छैन। यो कुरा काका काकीलाई थाहा भएपछि यो घरमा कति झगडा हुने हो त्यो म कल्पना समेत गर्न सक्दिनँ।
रामले ठिक भन्नुभयो। काका समझदार भए पनि काकीले कुरा बुझ्नुहुन्न। पहिला आउँदा श्रुति दिदीको बिनाजुसँग झगडा गर्नुभएको हामीले बिर्सेका छैनौँ। त्यो बेला रामले रोक्न खोज्दा काकीले रामको कुरा सुन्नु भएको भए श्रुति दिदी 5 वर्ष यो घरमा आएर बस्नुपर्ने थिएन।
ज्योति दिदी र भिनाजुको सम्बन्ध बिग्रिँदैन थियो। बल्ल बल्ल यो घरमा खुसी आउन लागेको थियो, फेरि परिवार फुट्ला जस्तो छ। काकाले जाने बेला पूजाको सबै जिम्मा यो घरको भयो भन्नुभएको थियो। काका त बुढो जस्तै बुझ्ने हुनुहुन्छ। मैले त काकीलाई देखेकी छैन, कुरा सुन्दै डर लागिसक्यो।
डराउनु पर्दैन भाउजू। हो, आमा निकै कडा हुनुहुन्छ, तर आमाको पनि कमजोरीहरू छन् जुन कुरा मलाई थाहा छ। जो जति बलवान भए पनि एउटा न एउटा कमजोरी हुन्छ। तपाईँहरूलाई थाहा छ आमाको कमजोरी के हो? आमाको सबैभन्दा ठुलो कमजोरी नै मै हो। हामी तीनजना दिदीबहिनी मध्ये मैले जे भन्यो त्यही मान्नुहुन्छ। आमालाई सम्झाउने जिम्मा मेरो भयो। तपाईँहरूलाई केही अप्ठ्यारो पर्न दिन्न।
ल अब भने कुनै तनाव भएन। अब पूजाले बुहारीलाई सम्झाउँछ, मैले भाइलाई सम्झाउँछु। फेरि मेरो भरत भाइ मैले जे भने पनि मान्छ, मलाई बाउ जस्तै मान्छ।
ल, पारिवारिक छलफल हुँदैछ जस्तो लाग्यो, म आएर गलत गरेँ कि क्या हो? साँझमा बालेको आरतीले सेक्यो भने बुढो हुने जेलसम्म आँखा तेजिलो हुन्छ रे के। मुना बुहारी, एक कप मिठो चिया बनाएर लिएर आऊ त। जे होस्, पूजाले सासु कुटेर राम्रो गरी, अझै पुगेन तिनलाई खुट्टा भाँचिदिनु पर्ने थियो। ठिकै छ, मसँग रिसाएका छन्, त्यही भएर भित्र गए। लामो समयसम्मको रिस हो नि त। दाईको दमको औषधि खाने बेला भयो होला, त्यही भएर भित्र जानुभयो। औषधि खाएपछि आउनुहुन्छ। अब छ नि पूजा, तेरा सासू ससुराले फेरि लिन आए भने नजानु, फेरि लगेर कुट्न सक्छन्। होइन, मैले त राम्रै कुरा गरेको जस्तो लाग्थ्यो, किन सबै पालै पालो उठेर एक शब्द नबोली भित्र पसे? रिसाएको भए पनि बाज्नु पर्ने थियो, कुट्नु पर्ने थियो, मेरो त वास्तै गरेनन्। ठिकै छ, भोलि फेरि प्रयास गर्नु पर्ला।
ल बधाई छ, उहाँ अहिले गर्भवती हुनुभएको रहेछ। उहाँको अहिले 8 हप्ता चलिरहेको रहेछ।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट बुहारी सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा बुहारी सिरियल कस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेर कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। बुहारी भागहरू आगामी दिनमा झन् राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस् त।